ड्याङ्ग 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 ड्याङ्ग। ल ड्याङ्ग ड्याङ्ग। ड्याडी त विदेशमा बाइक कहाँ चलाउँछ, बाउले त विदेशी माल चलाउँछ, विदेशी माल। पेट्रोल आयो केटा हो, पेट्रोल आयो पेट्रोल। सो दर्शकवृन्द, हाम्रो बिहानको सुरुवात बाइकमा पेट्रोल सकेर भइसकेको छ। गाइस, बिहान बिहान अब यस्तो चुरा लागिहाल्यो। अब यहाँ चाहिँ हाम्रो नुरेको भाइ तुरे, के छ, ठिक छ? म जस्तो मान्छे मुङ्गुरको मासु खान्छ त मैले होइन, यस्तो मेरो बाइकमा चल्दैन नि भाइ, फेरि यस्तो यो कुदाइ सुदाइ। सो दर्शकवृन्द, हाम्रो बिहानको सुरुवात बाइकमा पेट्रोल सकेर भइसकेको छ। दोस्त, बाइकको पेट्रोल सकेर यहाँ बिहानीको सुरुवात भइसकेको छ हाम्रो यहाँ बिच बाटोमा होइन। लिएर हिँड्न, यसो लिएर हिँड्न। अब के गर्ने अब केटा, अब यस्तो न कमाइ न धमाइ, यतिको बाइक चलाइहिँड्नु यस्तो गाह्रो छ नि। बाइकको पेट्रोल सकि नै बस्ने होइन मोटो भाइ। सो हामी यहाँ आइसक्यो, अब कलेज जान अलिक ढिलो भइसक्यो, तर के हो भने यहाँ बाइकले यो मा यसले ढोका दियो कि यसले यहाँ पेट्रोल सकेर लास्ट तनाव भएको आइसक्यो। अब त्यो म 100 छ 100। अब 100, अब 200 रुपियाँ लिटर पुग्छ, अनि अब 100 हाल्यो भने फेरि पेट्रोल पम्पमा बेच्छ होला होइन। फेरि अब भाइ चाहिँ के हो मा फोन चाहिँ यत्रो आइफोन बोक्ने अनि पेट्रोल चाहिँ 150 हाल्ने भन्ला होइन। त्यो अस्ति पनि धकालिदिएको, आज पनि धकाल्नै पर्छ बाइकलाई, केही छैन, अब धकाल्नुपर्छ बाइकहरू जिन्दगीमा, गाह्रो छ बाइक केटा। ल ए भाइ, कस्तो हो त धकाल्दा?
यहाँ कलेजमा छुटिसक्यो, के भन्नु अब?
कलेज छुटिदिएर ला नर्छ नि त, अब के गर्नु, अब जे नआउनु भइहाल्यो होइन। अब रिसाएर काम छैन, समात ल, यतै हाल्नु पऱ्यो पेट्रोल। ए अब हाम्रो त 1 लिटर हाल्ने औकात छैन, अब त्यही 150 रुपियाँ अहिले गाह्रै छ केटा होइन। अब 1 लिटर हाल्नु भने अब के गर्नु, कमाइ र धमाइ बाउले त्यो गाह्रो पार्छ, त्यो भएर अब 150 हाल्ने, कलेज जाने आउने, बाइक राख्ने, फेरि भोलि बिहान कलेज आउने, त्यो खतरा छ हाम्रो। यसले आज 150 हाल्ने, 150को। सो बाइकले पेट्रोल त खायो तर पेट्रोल छैन यहाँ, गाह्रो छ। अब त स्टार्ट भइहाल्छ नि बाइक चट्ट लाएर त। अहिले त कस्तो 150 दिन नि कस्तो माया लाग्यो क्या मलाई। अब हामी रकेट, अब त यसले खाइसक्यो, अब यसले कुदाउँछ। ल केटा भ्लग बना भटाभटी, त्यहाँ जाने राइड हानेको यहाँ। खतरा कुद्छ बाइक अब यहाँ।
होइन, अब फाइनल कलेज म।
सो गाइज, हाम्रो बिहान बिहान चुना लागेको, चुना चुना, ल हेर्न ल। मा, कस्तो लाग्यो भनिदियो क्या अब बिहान बिहान चुना लाग्यो त। ल बाइकको त छैन रे भने ल। ओए बिहान बिहान चुना लाग्यो, तनाव भएर केटा। कसरी हाल्ने अब यो? सो गाइस, बिहान बिहान अब यस्तो चुना लागिहाल्यो। अब बाइक यसरी बनाउने अनि चल्दिने होइन। कस्तो झर्या झर्या गऱ्यो भने त अहिले त्यस फोकस फोकस ताले गर न है टक्क मैले के ताले यहाँ क्यामेरा नराखेपछि के गर्नु केटा, गाह्रो छ अलि।
ओ बबाल भने खतरा।
यहाँ यो गर त्यो गर हुँदैन, यो यता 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 यसो यो यसरी रहेछ त। सो होइन यहाँ फेरि दुलोमा छिर्दै छिर्दैन, फेरि दुलोमा छिर्नै मान्दैन यो। छिर्यो बल्ल छिर्यो, दुलोमा छिर्न माने जेस केटो। अब यसलाई यसरी कस्ने दोष हेर ल यसरी। बिहान बिहान खतरा जुगाड हान्ने केटा यसरी ल टक्कर ल।
अहिले झर्ला नि।
ल ए।
ए ल एकछिन।
60 लाख हेलमेट बन्यो त नि टक्क लाएर। एस अब के छ छैन नि त नि। अब टक्क यसरी अब यसरी यसरी भाँचेको लगाएर गयो भने त अनि फेरि कलेजमा अब नाम भएको नाम पनि बेच्दैन फेरि। म्या यस्तो भ्लगर सगर मान्छे फेरि अरू अरू त सानो नि, फेरि मेरो त खतरा, त्यो भएर फेरि अनि यतिको त लानु त भएन केटा हो। जे होस् ल हेलमेट अब तालिन कसियो। अब यसलाई एक समात्दा चाहिँ अलि अलि राम्रोसँग बस्छ यसलाई। यो अलि यसरी निस्क्यो ल। यत्रो पेटो सकेर बाइक धगाएर धगाएर लास्टमा आयो बिग्रिने यसको त मैले।
ल अब अहिलेको लागि यति गरौँ होइन, अनि टक्क लगाएर गर्नु छ। सो अब म अब एकछिन कलेज जान्छु, एक्जाम सिक्जाम दिन्छु, टक्क कलेजबाट आएपछि भेटौँला गाइस, त्यही होला है। अब धेरै चुना लागिसक्यो, अब कलेज पनि अब एक्जाम पनि बिग्रियो नि त, अनि त्यही चुना लगाएर त्यही त होइन, अब ब्याड लक ब्याड लक छ र। सो गाइस अब म चल्दिएको अब है ल। सो केटा हो ल अब एक्जाम सिक्जाम दिएर अब आजको तर दिनै मेरो ब्याड लक ब्याड लक रहेछ यार। बिहान पेटो सक्यो, अनि एकछिनपछि हेलमेट फुट्यो, अनि एक्जाम पनि फुट्यो है। हेलमेट झरेर फुट्दैन नि, यो तारले बाँधेको नि। यसलाई लिएर हिँडेर लाग्यो क्या केटा होइन, बिहानदेखि ब्याट लागेको। अनि सो गाइस फाइनली ल न न कस्तो साइकल हो निकालिदिएर मलाई। सो गाइस फाइनली अब हामीले चाहिँ अब मेरो बच्चा बेलाको प्रिय पुत्रहरू होइन, अब मैले चाहिँ अब राम्रोसित चिन्ने केटाहरूलाई होइन, केटाहरूले मलाई चिन्छ। अनि म पनि अब अलिअलि याद त भइसक्यो। अनि बच्चा बेला केटाहरू चाहिँ यहाँ छ, मेरो बच्चा बेला साथी होइन।
गाइस, यसलाई फलो गरेर यसलाई अगाडि बढाउनु पऱ्यो है काले बसलाई।
ठिक छैन? केटाहरू बच्चा बेला साथीहरू जे होस् केटाहरूले पनि इन्स्टातिर भेटेर आएछ होइन, जे होस् अलि चलफल अलि छुट्टै भइसकेको छ मेरो पनि टक्क लाएर होइन। अब केटाहरूले देख्ने बित्तिकै चिनिहालेछ केटाहरूले पनि, जे होस् ल।
चलफल भयो।
टक्क के छ अनि त्यो हालखबर अनि?
ए बाबा हाल्छ।
हाल्छ, कस्तो भइरहेको छ अनि मसँग भेटेर तँलाई?
म त नि यहाँ सेलिब्रिटीलाई भेटेको नि त अनि।
अनि यो त लक्की होला है शिवम, लास्ट लकी नि।
यस्तो भगवान्लाई भेट्नु पायो भने ठुलो मेरो अब एउटा फोटो मात्रै खिच्न बाँकी छ अब मलाई।
फोटो छोड्दै भाइ, तर फोटो यस्तोमा शान्ति मान्छे खिच्दैन हो क्या त्यो। सो अनि अब अर्को एउटा साथी नै आउँदैछ, अर्को पनि एउटा साथी छ बच्चा बेलाको, अनि टक्क ऊ पनि आउँछ। अनि टक्क अब यसो एकछिन बस्नु, अब चिया खाऊँ होइन। अब के गर्ने केटा, अब बिहान बिहान अब आफ्नो पैसा चाहिँ यो भित्र सलक्कै गएर बिहान बिहान, अब यसको पैसा जान्छ सलक्कै पेटभित्र होइन।
जान्छ मेरो सब जान्छ।
ओए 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 के हो दोस्त, ल ल समात ल, हामी गइदिउँ ल, छिटो ल बस समात गइदिउँ। 11 बजे 12 बजे थाहा छैन हामीलाई। ल त्यो अब एकछिन त्यहाँ बसौँ होइन। अनि अब केटाहरू एकछिन अब अर्को केटाहरू आएपछि टक्क भेट्नु मन हुन्छ हामी, जस अलि खुसी लागिरहेछ भनौँ मलाई अब होइन, किनभने अब बच्चा बेलाको साथीहरू टक्क चिनेर बोल्न आयो, भेट्न आयो होइन, टक्क एकदमै मनमा नै कस्तो अब भन्छ नि, अब बच्चा बेलाको यादहरू ताजा भयो कि होइन केटाहरूसँग यसरी। अब मलाई त केही याद नै छैन, अब केटाहरूले अब बच्चा बेलामा अब आफू कसरी खेल्यो के गर्यो होइन, अब कस्तो फटा थियो भनेर केटाहरूलाई सब भनिसक्यो। जे होस् तपाईँहरू यदि याद राख्नु कि कालेज भक्स अहिलेको जति फटा छ नि, बच्चामा त्यतिकै फटा थिएँ क्या म, वाइल्ड एकदमै लास्ट नै फटा थिएँ होइन। केटाहरूले भन्दै हिजो अब पुरा याद आइदिरहेको, कस्तो बच्चा बेला ताजा ताजा होइन, अब यादहरू आज ताजा ताजा भयो। अनि त्यही अब एकछिन बसौँ यहाँ, केटाहरूको फुटसल भनेर सुनेको थिएँ, ताल पऱ्यो भने म अहिले फुटसल खेलिदिन्छु। अनि एकछिन केटाहरूसँग बसेर टक्क एकछिन रमाइलो समाइलो गफसफ चिया खाँदै गफ गर्नु हुन्छ त्यो होला। एकछिन अब त्यहाँ भित्र गएर बसौँ भने के हुन्छ, अर्को साथी आएपछि टक्क तपाईँहरूले देखाउँछ अर्को साथी पनि मेरो है ल। आमा गाइस, यो मोटे भाइ त के हो, बाइक चलाउनु भइसकेको छ त आमा। ल ओए ओए भाइ, चाबी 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 निस्किला नि भाइ, फेरि विचार यस्तो मेरो बाइकमा चल्दैन नि भाइ, फेरि यस्तो यो कुदाइ सुदाइ। मेरो बाइक भने त नर्मली बाइक भयो, यस्तो कुदाइ चल्दैन नि फेरि। ओए ठिक्कको लिमिट छ, लिमिटमा यस्तो कुदाइ सुदाइ चल्दैन नि फेरि। म्या बाइक बनाउनु पैसा नगर ओए रक, यहाँ बाइक बनाउनु पैसा छैन मलाई, कुदाएर बस्छ साला। अहिले बाइक बिग्रियो कम तल हुन्छ मलाई। केटा पैसा पठाउँदैन यार, बाइक बनाउनु पऱ्यो क्या, पैसा छैन मलाई।
सबैले फलो गरिदिनु पऱ्यो अनि फलो गरिदिएपछि यसलाई सब्सक्राइब गर्नु।
फलो त गर्छ नि केटाहरूले, पैसा पठाइदिँदैन यार केटा, पैसा पठाइदिँदैन यार। मेरो बाइकमा यस्तो यो रन्काइ चल्दैन नि त नि फेरि सबै, न गियर राम्रोसित चल्छ, न के अरे एक्सिलेटर राम्रोसित जान्छ, के हो के हो, न इन्जिन पनि जान लागिसक्यो। अनि यस्तो बाइक चलाएर अनि मा बिच बाटोमा काल भएको जस्तो अल्पत्र हुन्छ नि यहाँ फेरि लड्यो भने त नि। त्यो अर्को मुर्दा चाहिँ कहाँ मऱ्यो भने क्या, त्यो यत्रो बच्चा बेलाको साथी सेलिब्रेटी जस्तो यस्तो काल भएको जस्तो मान्छे आएको छ, त्यसलाई भेट्न यार, त्यो उल्टो मलाई झुला राखिदिएर त्यो कहाँ घारतिर गयो क्या त्यो गर्न सक्ने डेडी सेटिङ जान। हँ?
खै के गर्यो?
केटोको चामल अलिक ठिक छ जस्तो, केटो हेर्दा नि ह्यान्सी ह्यान्सी थियो, घारी चाहिँ छिरो जस्तो यार केटो। कस्तो म्या बाइकमा पेट्रोल नभए बेला केटाहरू कुदा कुदाइ गर्छ यार, मलाई दिनभरि घुम्नुपर्छ केटा हो तिमीहरू यार, दया गर दया गर। कस्तो यिनीहरूले त म्या, यिनीहरूलाई भेट्न आएको कि मैले घाटा लाउन आएको पेट्रोल?
तर घाटा भन्दा हेर्दा।
होइन, त्यस्तो नसोच न फेरि केटाहरू चाहिँ।
अनि पेट्रोल हालिदिन्छु भनेको छु नि मैले, पेट्रोल हालिदिन्छु, अँ,
ल गाइस, यसले भ्लगमा भनेछ, यसले अहिले पेट्रोल हाल्दिनँ भने चाहिँ यसको मैले करङ करङ हालिदिन्छु म्या। कति हालिदिनु भन् त?
तैँले मलाई कति भनेको थिएँ?
150।
सयको भनेको जस्तो लाग्यो।
150 हाल्दिनँ है।
सयको भनेको गाई।
150 हाल्दैन, 150 हुन्छ है दादा। केटा पेट्रोल आयो केटा हो, पेट्रोल आयो, पेट्रोल पेट्रोल आयो केटा हो, पेट्रोल आयो केटा हो, पेट्रोल आयो। आहा, अब।
अब यस्तो पेट्रोल पाएपछि त अब यस्तो राडाहरू पनि हुन्छ केटा। अब हामी भटाभट लाएर जोस बाइक धेरै चलाउनु हुँदैन, फेरि लिमिटमा चलाउनु पर्ने छ होइन, किनभने बाइकलाई पनि रेस्ट दिनुपर्छ।
यत्तिकै स्पिडमा
यतिको स्पिडमा हेर्नु गाइस बिस्तारै, किनभने बाबाको बाइक हो होइन, अब जतनले चलाउनु पर्ने केटा। आफ्नो बाइक भयो भने माया गर्नुपर्छ होइन। अब बाइक साइक बिग्रिनु के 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 हेर्नुपर्छ होइन, त्यस्तो गर्नु हुँदैन। त्यही भएर म चाहिँ बाइक एकदमै, मलाई चाहिँ बाइकको चाहिँ एकदमै माया लाग्छ होइन। केटाहरूले चलाए यस्तो रन्काइ सन्काइ भन्यो भने माया रिस उठ्छ, त्यही भएर म बाइक कसलाई दिँदिनँ क्या। हेर्न फेरि अब माया घुमाउनु पायो भने कहाँ घुमायो क्या यसले, यस्तो फटाएको छ फेरि यो। हेर्न बाइकको सक्स कस्तो कराउँछ यार सुरु सुरु आएर। बाइकै बिग्रिसक्यो केटा यार। खोइ त्यसो 50,000 धेरै पर्दैन, 50,000 त यसो एसियातिर यसो ट्रान्सफर हान्दैन केटा यार। बाइक बनाउनु पऱ्यो क्या तिमीहरू। कालेको भ्लग आउँदैन फेरि बाइक आएन भने त तनाव हुन्छ। हेर्नु
कुन बाइक चलाउनु हुन्छ ड्याडी?
म ड्याडीले, ड्याडी त विदेशमा बाइक कहाँ चलाउँछ, बाउले त विदेशी माल चलाउँछ, विदेशी माल होइन।
ड्याडी
ल ल ल ओ thank you thank you thank you thank you thank you ल thank you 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 ल thank you. ल एकजुट भएर यहाँ बस न, एकजुट भएर बस न। ओ ल सो गाइस हाम्रो फ्यानहरू भेटिसक्छ यहाँ। ल ठिक छ भाइलाई एकदम माया छ। ल ल ल ल ल ल ओ ल न ल हिँड्नु भयो। ल बाई बाई ल bye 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 bye. ओ guys के हो मेरो चलफल त छुटेछ त नि। लु आम्बो म जोसिँदैन जोसिँदैन यार। सो गाइस अब यतिको चलफल त हुनै पर्यो अब होइन। अब यतिको भएन भने के मजा काले भ्लग्स, के मजा यतिको होइन।
मजै हुँदैन नि दादा।
यतिको क्रेज त हुनु नै पर्यो केटा। अब जोस् एकदमै खुसी लागिरहेको छ होइन। अब भनौँ न यस्तो भाइहरूले चिनिरहेको छ होइन। अब जोस् आफन्त भाइहरू होइन जोस्, तर अलिक खतरै क्रेज नै भयो है। कस्तो एकछिन त मुटु नै ढुक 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 के ल म्या fan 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 भन्दै आउँछ त भाइहरू त।
मैले भनिदिनु बिग फ्यान।
जोस् एकदमै खुसी लाग्यो मलाई। सो फाइनल 2 घन्टाको ओहोरदोहोर पछि योमा बल्ल बल्ल आइसकेछ हाम्रो अर्को साथी। के छ त्यो ठिक छ होइन? हाम्रो कालीकोटी, तर कालीकोटी चाहिँ भन्छ यसको होइन, तर नाम थर चाहिँ कालीकोटी होइन। के छ ठिक छैन? अनि के छ केटाहरू भेटेर अलि जस्तो अलि यस्तो खुसी पनि भइरहेको छ। के छ भने मोटो भाइ चाहिँ अब यसलाई चाहिँ हेप्न मन लाग्छ, तर उसलाई रेस्पेक्ट गर्न मन लाग्छ किन किन होइन।
मेरो त एकदम बबाल छ यार।
मोटो नि मोटो छ नि
सबले तर मेरो सपोर्ट गर्नु पऱ्यो है।
हाम्रो। फेरि यो चाहिँ मेरो साथी केटा हो, यो चाहिँ मेरो ग्याङ हो,
होइन होला
सानोतिनो ग्याङ मेरो होइन। ल त्यो अब एकछिन यहाँ केटाहरूसँग बस्छु म, यसो गफसफ गरौँ, अनि के हुन्छ हालचाल बुझ्नुपर्छ हो कि भाइ।
फोन गर्नु
सो केटाहरू भेट्यो। अब चाहिँ यहाँबाट छुट्ने बेला भइसक्यो हाम्रो। ल दोस्त बाई बाई बिस्तारै है। अब शनिबारतिर आएर भेट भेट गरौँ है। ल त्यो ल मोटो ल भाइ ल ल पछि भेट्नुपर्छ होइन।
है। म नि काली छु गाइज, काली जस्तै, तर मलाई यसले गोरो निकालिदियो किनकि मेरो साथी हो यसले, त्यही भएर मलाई गोली निकालिदियो यसले होइन।
तल मैले निकालेँ क्या, फोनले निकालेँ, मैले चाहिँ कसरी निकाल्नु तँलाई त्यो।
ल दोस्त है, राम्रोसँग जा।
ल अब हामी जानुपर्ने हुन्छ केटा, अब पछि पछि भेट गरौँ होइन। त्यो
तर यसले हामीलाई धोका दियो, यता यसले हामीलाई धोका दियो गाइज। यो यसले आज लास्ट धोका दिएको त यो गाइज होइन।
तर धोका चाहिँ के दियो
धोका यसले देख्यो, यो बसभन्दा मानिराखेन गाइज, यो हिँड्यो होइन। अब ठिकै छ, हिजो नि बसभन्दा मानेन काली। अब काली अब हामीसँग
के अन्त केटा, अब अलि मेरो पनि काम हुन्छ यार अलि घरतिर होइन, अब गाह्रो छ अब आफ्नो पनि, अब बुझ्न तिमीहरूले होइन।
ल मैले बुझ्दैछु। ल दोस्त है, भेट्नुपर्छ फेरि।
ल बिस्तारै ल मलाई पनि बिस्तारै ल।
ल है ल भाइ बिस्तारै है।
सो गाइस अब हामी रन अब रन के हान्नुपर्ने हुन्छ तुफान ल। सो फाइनल गाइस म चाहिँ अब बहिनीहरू भेटेर आइसकेपछि, बहिनीहरू भेट्न आइसकेपछि के छ बहिनीहरू?
माइक भनेको तेरो लागि हो।
ल थमेलतिर हाल्नु ल।
अहिले माइक भनिरहेको छु त दाइ। इङ्ग्लिस बोलेको अघि भर्खर लडेको। अँ भने।
According to the my administration, the brightest of the brightest लडाइदिउँ भनेको लड्दै लड्ने यार। लडाइँ कन्टेन्ट चाहिँ लड्न यार। कस्तो गाइस मैले कन्टेन्ट मिस गरेँ क्या, बहिनी खतरा लडेको थिएँ तर मैले भिडियो बनाउनु बिर्सेँ होइन। सो अनि के छ हाम्रो कालतुरे?
एकदम ठिक छ हाम्रो।
यसलाई त एकछिन त कस्तो त्यो होला है, कोही भुताए जस्तो होला आँखामा त्यो भएर। सो हाम्रो अब यस्तो म यहाँ यस्तो बर्थडे सर्डे खाना आएको थिएँ, अनि अब टक्क तपाईँहरूलाई म बर्थडे बोय देखाउँछु हाम्रो। टक्क लगाएर बाहुना सबै टन्नै हुन्छ यहाँ आएर टक्क लगाएर। अब के छ सम्पदा? ठिक छ। सो केटा हो यहाँ चाहिँ एकदमै मजा आइरहेछ। अनि अब बाटो त कति हिलो भने है, चिप्ले लड्छ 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 चिप्ले। अनि भने यहाँ छ हाम्रो लुरेको भाइ तुरे, के छ, ठिक छ? है? एकछिन त यसलाई त कस्तो भयो है। हाम्रो भाइका यसो दूर बच्चा बच्चाहरू छ हाम्रो यहाँ सब। टिङ टक्क लगाएर अब यस्तो बिहे भोज खान आयो हाम्रो 10 मिनटहरू यहाँ बिहे भोज खानु। ओहो मेरो जोस यार, तपाईँ भात खाँदैन नि? के छ खानु भात नि? भात कति खानु? खतरा खपिस दिदी भयो, दिदी पनि अब रहेछ ल। अनि अर्को यहाँ छु चिका हाँसेको।
यता त मासुवाली बुङ्गुरको।
बुङ्गुरको, आहो ल बुङ्गुरको मासु खान आयो केटा यहाँ। बुङ्गुरको मासु त आम्मो अघि त खतरा। म जस्तो मान्छे बुङ्गुरको मासु खान्छ त मैले होइन, मैले बुङ्गुरको मासु खान्छु त मैले खाने भने त कुखुराको मासु हो। सो त्यो ल केटा हो, अब टक्कर अब चाहिँ हामी भ्लगिङ गर्नुपर्ने हुन्छ है। टक्कर आज जस्तो रमाइलो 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 नै भयो भनौँ है। टक्क त्यहाँ गयो, अब पुरानो साथीहरू भेटियो, टक्क नयाँ नयाँ अब यादहरू ताजा भयो होइन। यो सब अहिले अब मेरो काम भनेको घुम्ने बस्ने, अब त्यो राइट साइड भएको बेला अब नमिले बेला त रुममै हुन्छ होइन। तर सकेसम्म लागि अब चाहिँ अब भ्लगिङ लागि भए पनि मैले चाहिँ अब टक्क एउटा साधन चाहिँ लिनुपर्ने हुन्छ होइन। किनभने अब साधन लिएपछि अब जे भयो हल्का अब पेट्रोल सेट्रोल हालेर होइन, अब नयाँ नयाँ ठाउँ नयाँ नयाँ अब अरू अरू अब कन्टेन्ट क्रिएटरहरू भ्लगरहरू नि अब देखाउनु त पऱ्यो। अब यतिकै यहाँ घरभित्र बस्यो त ल्याङफ्याङ त अब म त चल्दैन त फेरि गाउँ फेरि आए काले भ्लग्स को भन्दाखेरि ए को त्यो फुच्चेले आयो भन्यो भने तनाव हुन्छ नि त होइन। त्यही भएर टक्क आएर हल्का खतरा टक्क पुरा नेपाली भ्याइदिने क्या संसार होइन। म्या अलिकति त्यो अगाडि जाँदा पनि ओ यो ल ओए यो त काले भ्लग्स पो त भन्ने जस्तो होस् क्या टक्क आएर, अनि पो मजा आउँछ त बबाल ताले केटा होस्। त्यही भएर चाहिँ अब टक्क आएर साधन साधन मिलाएर अब टक्क हामी खतरा खतरा बबाल बबाल भ्लगर भेट्न जानुपर्ने हुन्छ। त्यसैले stay connecting with me. अब अलि इङ्ग्लिस अलि घटबडी छ, नर्सर होला होइन। त्यो अब टक्क लगाएर स्टे कनेक्टिङ विथ मी। अनि बोस तिमीलाई खबर हो मान्छे हाम्रो भाइ अघि लुरे भन्थ्यो नि, लुरे चाहिँ हो क्या हाम्रो लुरे लुरे। अनि अर्को भाइको नाम तुरे होइन, तेरो भाइको नाम? गुड। हाम्रो भाइको चाहिँ अलिक प्रब्लम छ, हल्का बोल्न सक्दैन भाइले। यहाँ छ अर्को डन, ओ लुरे तुरे पुरे, ठिक्क मिलेछ। बाबा हो, गुड। सो अहिले बच्चाहरूको लपरे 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 बच्चाहरूको लपरे त्यो ल आज जस अलिक खतरै मजा आयो होइन। बल भयो भाइ, तिमी त यार के हो मलाई 100 कि छ क्या तिमी त? ए मामा, ओहो गाइस यो चाहिँ हाम्रो मामा रे क्या। के छ भान्जा, ठिक छ? ए मामा भान्जा रे। मामा भान्जा खै नमस्ते भन्दा। यो भाइ गाइस जुन आम्मामा, ठिक छ 100 केजी भाइ।
100 केजी क्रस।
यो भाइ पहिला होइन केटा हो के अरे भाइ त पहिला कति केजी थिएछ रे?
पहिला यो भाइभन्दा डबल थिएँ म, डबल ल।
यो भाइको पनि डबल थियो केटा होइन, तर अहिले हेर्नु ल यत्रो सुकेर हेर्नु यो भाइ सुकेर अर्को होइन फेरि यो फेरि यो घोर्के यो मान्छे हेर्नु यस्तो यस्तो मोटो थियो कि यस्तो सुकाएको कि भाइ तैँले के गाछा गोटी सोटी खान्छस् क्या?
एक्सर्साइज गर्नुपर्छ भाइ अब बेला बेला है। म त्यस्तो छुदिनँ नि, कहाँ छुन्छु म त्यस्तो खाँदै खाँदिनँ।
छुदिनँ छुदिनँ खाँदिनँ भने तान्छ तान्छ भन्दैन होइन।
त्यस्तो कहाँ, त्यस्तो नराम्रो चिज हो क्या त्यो भने।
तेरो फेरि कलर भएको छ नि भाइ फेरि मैले नराम्रो चिज हौ त थाहा छ भाइ, पछि तैँले खान्छस् मलाई के छैन। अब यसको पनि लपरे छ है।
ओ भान्जा,
यो मेरो दाँतको डायमन्ड टल्क्यो।
ओ भान्जा,
यो चाहिँ तपाईँहरूले कहाँ कहाँ हेर्नुहुन्छ नि यो पाठशाला के अरे त्यो क्लास कति 10 क्लास 10मा अब क्लास 10 पुग्ने होइन, पाठशालाको क्लास 10मा पुग्ने वाला केटी हो गाइस। हेर्नु होला दायाँ बायाँ आँखा लाउनु हेर्नु नि त्यहाँ फेरि यो भाइले यो भाइ गर्लफ्रेन्ड हेर्नु भाइ यस्तो गाइस हो त्यो। आज भ्लग हाम्रो यति नै, अब हामी भेट्नेछौँ नयाँ नयाँ नेक्स्ट भिडियोमा। भ्लगहरू आउँदै गर्छ, स्टे कनेक्टिङ विथ मी भाइ। त खाँदैछ यो।
चुरोट खाँदो रहेछ।
बाई भन्न मेरो तर्फबाट।
बाई बाई।
बाई।
लडेको भिडियो बनाउनु पर्छ कि।
बाई।